अब अस्ति भर्खर पनि तपाईँले गोर्खा वरियर पनि हेर्नुभयो, एक्सनमा चाहिँ अलिकति केही चिज नयाँ चिज दिउँ भन्ने हिसाबले प्रयास जारी छ।
के छन् गाह्रा अप्ठ्यारा के छन् अहिले विशेष गरी द्वन्द्वको हिसाबमा चाहिँ प्रड्युसरले कतिको लगानी गर्न खोज्छन्, द्वन्द्वमा कतिको फोकस गरिरहेछन्?
अब अहिले पछिल्लो टाइममा आएर चाहिँ एकदम एक्सनले पनि निर्माता एज ए डिरेक्टरहरूले फर्स्ट प्रायोरिटीमै राख्नु भएको छ, किनभने अब के चेन्ज दिनुपर्छ, सबै किसिमको मुभीहरू हाम्रो इन्डस्ट्रीमा चाहिन्छ भन्ने हिसाबले। जस्तो अब एक्सनको चाहिँ यो चिज अलिकति बिचमा चाहिँ ग्याप भइरहेको कन्डिसन छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब नेपाल फिल्म इन्डस्ट्रीमा चाहिँ पब्लिक दर्शकले चाहिँ सबै किसिमको मुभी, एक्सन, एउटा फ्यामिली ड्रामा, लभ स्टोरी बेसमा होइन, आदि इत्यादि भनौँ न अनेक किसिमको, जस्तो हाम्रो अहिले जुन एउटा अर्ग्यानिक टाइपको चलचित्र भनौँ न, यस्तो यस्तो चिज सँगसँगै सबै चिज चाहिँ इन्डस्ट्रीमा हुनुपर्छ है भन्ने हिसाबले अहिले चाहिँ अधिकांश निर्माता निर्देशकहरू चाहिँ एक्सनलाई पनि प्रायोरिटी दिनुभएको छ।
ओके, यो बिचमा तपाईँले जुन 3 तारिकमा एउटा स्ट्याटस लेख्नु भएको थियो कि विराज भट्टको 12 गाउँमा चाहिँ साउथबाट द्वन्द्व निर्देशक बोलाइएपछि तपाईँ अलिकति आक्रोशित हुनुभयो र तपाईँले चाहिँ अब नेपालका द्वन्द्व निर्देशकहरू चाहिँ डुबेर मरे हुन्छ भन्नुभयो।
हजुर हजुर,
के थियो तपाईँलाई किन यो कुरा चित्त बुझेन कि विदेशबाट चाहिँ द्वन्द्व निर्देशक मगाउनु हुँदैन भन्ने तपाईँको धारणा हो?
त्यो होइन, विदेशबाट मगाउनु हुँदैन भन्ने मेरो धारणा होइन। मेरो भनाइ चाहिँ के भने जस्तो मिडियामा एउटा बाहिरको मान्छे आएर चाहिँ मिडियामा यसरी उहाँको चर्चा भयो कि सायद नेपालमा एक्सन डिरेक्टर नै छैन जस्तो हिसाबले परिवर्तन, साउथ इन्डियन टाइपको एक्सन गरेर परिवर्तन हुन्छ र नेपाल फिल्म इन्डस्ट्री, त्यो चिज त हामीले अलरेडी यहीँ गरेको छौँ त होइन। हामीलाई उनीहरूले जुन एउटा एक्सन गर्छ, जुन एउटा बजेट पाउँछ उनीहरूले, यहाँ त हाम्रो लगभग लगभग एउटा के अरे उसले पारिश्रमिक लिन्छ, एउटा हाम्रो मुभी बन्ने के अरे
पैसा त उता पारिश्रमिक।
उसले आफ्नो पारिश्रमिक लिन्छ होइन। र उसलाई ल्याइसकेपछि उसलाई ल ठिक छ, ऊ आयो गयो गरेर गयो, त्यसमा विवाद थिएन कि उसले केही राम्रो चिज दिएर जाला, त्यो आफ्नो ठाउँमा छ होइन। तर उसको विषयमा यस्तो चर्चा भइदियो कि के अरे उहाँले फलानु गर्नुभएको, उहाँले फलानु गर्नुभएको, अनि जो हाम्रो जसले चाहिँ एज अ उहाँले सपोर्टको लागि राख्नु भएको थियो एक्सन डिरेक्टर, उहाँहरूलाई त एकदम साडोमा पारिदिनु भयो। यस्ता यस्ता चिजहरूले अनि परिवर्तन अब भन्न साथै मलाई अब परिवर्तन, हामीले परिवर्तन नदिएका थियौँ र एक्सनलाई। हिजो हाम्रो गुरुहरूले गर्दाखेरि एउटा अलग टाइपको एक्सनहरू थियो, अब हामी हाम्रो जेनेरेसन आउँदाखेरि हामीले चेन्ज त गर्दैछौँ नि। एकैचोटि त मान्छे अहिलेको त्यो भर्खर जन्मेको बच्चालाई एकैचोटि दौडाउनु खोजेर हुँदैन नि, ऊ त बामे सर्नु पऱ्यो, त्यसपछि टुकु टुकु हिँड्नु पऱ्यो होइन। अहिले हामी के अरे राम्रोसँग हिँड्न सक्ने अवस्थामा छौँ, दौडिने अवस्थामा छैनौँ, किनभने हामीसँग त्यति बजेट पनि छैन। एउटा जस्तो अहिले अब एक्सन एकदम कस्टली हुन्छ, त्यो एक्सन गर्दाखेरि केही नभए पनि लगभग लगभग भनौँ न 70-80 लाख रुपियाँ त एउटा मुभीमा हामीले दुईवटा तिनवटा या चारवटा एक्सन गर्दाखेरि त्यो बजेट छुट्याउनुपर्छ होइन। एक्सन त कस्टली नै छ। त्यसले गर्दाखेरि अब मलाई उहाँ आउँदाखेरिको आपत्ति होइन कि परिवर्तन भन्ने चिज र जति पनि यो बढी अझ उहाँकै बढी चर्चा भएको हिसाबले चाहिँ मैले चाहिँ
तपाईँले त्यो बिचमा पनि लेख्नु भएको छ, जस्तो विराज भट्टले लेख्नु भएको छ, नाम तपाईँले नलेखे पनि अब त बुझिहालिन्छ होइन।
हजुर
तपाईँलाई चाहिँ नेपाली फिल्मका एक्सन डिरेक्टरहरूले चाहिँ तपाईँलाई एक्सन स्टार बनाएका हुन् कि विदेशी मार्केटका एक्सन स्टारले भनेर पनि प्रश्न सोध्नु भएको छ। भनेपछि कहीँ कतै तपाईँलाई चाहिँ विराज भट्टले नेपाली एक्सन डिरेक्टरलाई विश्वास गर्न नसकेको हो कि भन्ने खालको तपाईँको आवाज देखियो होइन?
म सिधै मैले भन्न खोजेको त्यो हो, उहाँ त स्टार त हाम्रै चाहिँ गुरु भनौँ, अझ उहाँलाई अझ राम्रोसँग एक्सनमा त इन्ट्रोड्युस गर्ने मान्छे भनेर राम जनक, राम भन्ने त हुनुहुन्न होइन। जनक चाहिँ अहिले यो गुरुङ भाषाको यस्तो फिल्महरू गर्नुहुन्छ होइन। उहाँलाई एक्सनको उहाँले आफ्नो स्ट्रगल गर्नुभएको छ, उहाँको आफ्नो मेहनत आफ्नो ठाउँमा छ होइन, तर पर्दामा देखाउने व्यक्ति पनि, उहाँको कलालाई देखाउने व्यक्ति पनि त त्यति नै इम्पोर्टेन्ट हुन्छ नि त होइन। र त्यो व्यक्तिबाट उहाँ आज यो ठाउँसम्म एउटा एक्सन स्टारको एउटा ट्याग उहाँले आफूलाई राख्नु भएको छ होइन। त्यसले गर्दाखेरि त त्यहाँ कतै चाहिँ हामीबाट चाहिँ के अरे उहाँले जुन सोच्नुभएको, अझ उहाँले आफ्नो छोराको लागि इन्ट्रोड्युस गर्दै हुनुहुन्छ होइन, त्यो चिज हामीले गर्न नसक्ने भन्ने होइन नि त। के अरे उहाँको छोरा पनि काहीँ चाहिँ कुनै एउटा चाहिँ पल्लो अलग भेगबाट आउनुभएको त होइन होला।
यी उहाँले जस्तो सङ्घर्ष गर्नुभएको थियो, उहाँले जुन सङ्घर्ष सायद नेपालमा त्यति कोही पनि एक्सन स्टारहरूले गर्नुभएको छैन होला, त्यो चिज उहाँले गर्नुभएको छ होइन। त्यही चिज उहाँको चाहिँ आफ्नो छोरालाई अब बनाउँदै हुनुहुन्छ। उहाँले अब अझ अलिकति केही एडभान्स बाहिरबाट आएर हुन्छ कि भने उहाँको सोच त्यो राम्रो हो, त्यसमा हामी पनि सबै पोजिटिभ छौँ होइन। तर अलिकति कता कता चाहिँ उहाँले हामीप्रति जुन विश्वास नगर्नुभयो कि भन्ने मलाई फिल भएर पनि मैले यो आवाज चाहिँ, किनभने यो आवाज त भोलि उहाँले गर्नुहुन्छ, भोलि अर्कोले गर्छ, पर्सि त्यसपछि अर्कोले गर्छ होइन। त्यसपछि त हामी त्यसै त मान्छे विदेशी पनि थालिरहेछन्, यत्रो वर्ष यहाँ सङ्घर्ष यही इन्डस्ट्री भनेर सङ्घर्ष गरेर बसिरहेछौँ, त्यसमाथि पनि बाहिर बाहिरबाट यसरी आउनु थालिसकेपछि त अब इक्जाम्पल भनौँ न, भोजपुरी जति पनि पिक्चरहरू नेपालबाट लिएर जान्छ, किन लिएर जान्छ भने राम्रो पनि गर्छ, सस्तो पनि पर्छ भनेर एक्सन डिरेक्टर उहाँ चाहिँ यताबाट उताबाट लिएर आएर केही परिवर्तन त म काहीँ पनि किन देख्दिनँ भने उहाँले पनि त्यही साउथ इन्डियन टाइपको एक्सन गर्ने हो।
एक्सन डिरेक्टर त्यो तपाईँले गर्न सक्नुहुन्छ।
त्यो त 100% त्यो त अहिले हामीले गरेर देखाएकै छौँ नि यहाँ होइन। त्यसले गर्दाखेरि खालि यति मात्र परिवर्तन भन्ने कुरालाई अलिकति बढी फोकस गरेर बढी उहाँलाई चर्चा दिएको भएर मलाई चित्त नबुझ्या हो।
तपाईँलाई चाहिँ जस्तो अब विराज भट्टले चाहिँ अब एक प्रकारले भन्नुपर्दाखेरि तपाईँको नेपालमा पनि दुईजना द्वन्द्व निर्देशक त्यहाँ एसोसिएट हुनुहुन्छ, अनि त्यसपछि एकजना आउनुभयो बाहिरबाट। त्यो गर्दाखेरि त विराज भट्टले कहीँ कतै तपाईँहरूलाई विश्वास गर्न नसकेको हो। तपाईँहरूले जुन मैले खोजिरहेको छु काम, जुन मेरो छोरालाई वा मैले नै खोजिरहेको छु त्यो काम चाहिँ नेपालको द्वन्द्व निर्देशकबाट त्यो पुरा नआउन सक्छ कि भनेर उहाँले तपाईँहरूलाई अविश्वास गरे हो।
त्यो अब सिधा सिधा हेर्दाखेरि त्यस्तै देखिन्छ होइन। र उहाँ पनि उहाँ जब जो व्यक्ति ल्याउनु भयो द्वन्द्व निर्देशक छिमेकी राष्ट्रबाट, उहाँलाई हरेक जस्तो उहाँले काम गर्दाखेरि उहाँ इक्विपमेन्ट्स एक्सनमा लाग्ने इक्विपमेन्ट्सहरू त्यो नभइकन उहाँले पनि धेरै केही परिवर्तन दिन सक्नुहुन्न। यो चाहिँ 100% हो कि उहाँलाई पनि त्यो सबै इक्विपमेन्ट्सहरू चाहिन्छ। उहाँ उसले धेरै कुराहरू सुविधा पाउनुहुन्छ र उहाँले त्यो चिज भने जस्तो निकाल्न पाउनुहुन्छ होइन। र उहाँलाई यहाँ ल्याएर गर्दाखेरि चाहिँ उहाँले अझ हामीभन्दा नराम्रो गर्नुहुन्छ, किनभने उहाँले त ठुलो क्यानभासमा उसले चाहिँ भनेको चिज, जुन सोचेको चिज उहाँले जे छ त्यो चिज उहाँले पाउनुहुन्छ र त्यो चिज एक्ज्याक्ट फ्रेममा चाहिँ भोलि देखाउन पाउनुहुन्छ होइन। र उहाँले यहाँ आएर त त्यो चिज पनि देखाउन सक्नुहुन्न कि त्यो चिजै पाउनुहुन्न। हामी त्यो नपाउँदाखेरि पनि हामी उहाँहरूको लेभलमा हामीले एक्सन दिएको छौँ।
तपाईँलाई लाग्छ त नेपाली सिनेमा इन्डस्ट्रीको एक्सन चाहिँ अहिले स्रोत साधनको अभाव भए पनि जुन तरिकाले साउथ अझ एक्सनमा साउथको बढी चर्चा हुन्छ, साउथ फिल्मले जुन लेभलको एक्सन दिइरहेको छ तपाईँले दिइरहनु भएको छ, सक्नु भएको छ दिन?
त्यो लगभग लगभग हामी किनभने सामानदेखि धेरै कुराहरू हामीसँग त्यति अभाइलेबल यहाँ छैन, तर विषय नभए पनि हामीले 19 चाहिँ दिएकै छौँ। हेर्नुहोस्, मैले गरेका चलचित्रहरू किनभने निगरानी भन्ने चलचित्रबाट कसैलाई थाहै थिएन यहाँ साउथ चाहिँ मुभी पनि बन्छ भनेर नेपालमा कति प्रायः मान्छेहरूलाई थाहा थिएन होइन। मैले उहाँबाट कुनै टाइम त्यहाँ मैले भोजपुरी मुभी गर्दाखेरि त्यहाँबाट मैले साउथको सिडीहरू ल्याएर मैले पहिलोचोटि मैले निर्भय भन्ने मुभीमा चाहिँ मैले बकाइदा त्यो एक्सन भित्राएको छु। सुशील पोखरेलको मुभी हो त्यो, के अरे उहाँ विराजजी पनि त्यसको एक्टर नै हुनुहुन्छ होइन। मैले फर्स्ट टाइम त्यो मुभीबाट एक्सन यसरी गर्नुपर्छ भनेर एउटा सुरुवात चाहिँ मैले गरेको थिएँ।
तर अहिले त अब अलिकति धेरै फिल्महरूलाई एफोर्ड गर्न पनि गाह्रो होला। दोस्रो कुरा नेपाली फिल्मको अहिलेको प्याटर्न बाहिरबाट मान्छे मगाइरहनु पर्ने खालको फिल्म बनिरहेको छैनन्, तर जतिले बनाउन खोजिरहेको छन् तीमध्ये केही फिल्महरूको चाहिँ तपाईँको क्यामेराम्यान बाहिरबाट मगाउने कुरा सुनिन्छ, एक्सन डिरेक्टर बाहिरबाट मगाउने कुरा सुनिन्छ, अब गीत सङ्गीत पनि बाहिरबाट सङ्गीतहरू गरिरहने देखिन्छ। भनेपछि नेपाली सिनेमा इन्डस्ट्रीबाट अझै पनि धेरै नेपाली मेकरहरू चाहिँ यहाँ काम गर्ने प्राविधिकहरूबाट अझै पूर्ण विश्वास नगरेको देखियो है।
त्यो सिधै अब जस्तो अब यो चाहिँ क्यामराम्यान डिओपीहरूलाई झिकाइएको छ होइन। हो, यो विषयमा नि म के भन्छु भने यहाँ पनि एक से एक हुनुहुन्छ क्यामराम्यानहरू होइन। उहाँलाई पनि त्यही अनुसारको चाहिँ उहाँहरूले पनि आफ्नो दिमागले जति भ्याउँछ जे छ त्यो चिजमा उहाँले राम्रो एउटा चिज दिनुभएको छ होइन। त्यही चिजहरू उहाँहरूलाई पनि अभाइलेबल सबै कुरा, जस्तो लेन्सहरू अहिले बढी एउटा हुन्छ, लेन्स अर्को हुन्छ, फिल्टर अर्को हुन्छ होइन। उहाँहरूले नि भनेको चिजहरू निकाल्नको लागि त उहाँहरूलाई पनि त सबै कुरा इक्विपमेन्टमै आएर जोडिन्छ क्या। र त्यो बावजुद पनि हामीले लगभग लगभग रिजल्ट त हामीले पर्दामा हेर्दाखेरि के अरे अब तपाईँहरूकै मिडियाबाट पनि उहाँले फलानु छायाङ्कारले फलानु एकदम राम्रो उ गर्नुभएको छ भनेर तपाईँहरूले पनि एउटा उहाँहरूको त्यो मुभीको एउटा विशेष चाहिँ एउटा के राम्रो छ पार्टमा त्यसमा तपाईँहरूले पनि मूल्याङ्कन गरिदिनुहुन्छ होइन। नराम्रो चिज यहाँ गर्न नसक्ने भन्ने कुरा होइन, यहाँ इन्डस्ट्रीको मान्छेले नै किन अहिले पछिल्लो टाइममा आएर चाहिँ ट्रस्ट गरेर छैन भन्ने कुरो त्यो चाहिँ मलाई पनि थाहा छैन। उहाँहरू एकैचोटि उक्लिन खोज्नु भएको हो कि होइन, किनभने कुनै पनि चिज मैले अहिले पनि भने स्टेप बाई स्टेप आफ्नो एउटा सिस्टममा जानुपर्छ र त्यो सिस्टममा जाँदाखेरि होल इन्डस्ट्री हामीले पनि भोलिको दिनमा चाहिँ मेरो चाहना भनेको भोलिको दिनमा चाहिँ जस्तो इन्टरनेसनल जति पनि मुभीहरू छ होइन, हामीले त खोजेर पनि हेर्छौँ नि त होइन, त्यस्तो चिज हामीले त्यो चिज हामीले बनाउनु पऱ्यो भन्ने भनाइ हो क्या। त्यसको लागि सबभन्दा पहिला त हामीलाई हाम्रै देशमा हाम्रै मान्छेले हामीलाई विश्वास गरेन भने कसरी हाम्रो इन्डस्ट्री अगाडि, अरू बाहिरको मान्छेले आएर त कहाँ भन्छ, उनीहरूको त ठुलो एउटा क्यानभास हुन्छ, ठुलो सोच, उनीहरूले जे सोचे त्यो अगाडि ठ्याक्क अभाइलेबल हुन्छ र त उनीहरूले त्यो चिज सबै कुरा गर्नु पर्यो। हामीले बरु त्यहाँ त्यो रिजल्ट दिन सक्छौँ, तर उहाँहरूलाई यहाँ ल्याउँदाखेरि त्यो रिजल्ट उहाँहरूले दिन सक्नुहुन्न।
ओके, अब के गर्दैछ अब तपाईँहरूको द्वन्द्व कलाकार द्वन्द्व निर्देशक समाज सङ्घ भन्ने पनि छ, तपाईँले यहाँ पनि लेख्नु भएको छ, के अरे जो संस्थाको मुखटामा थपना भएर बस्नु भएको छ भने लेख्नु भएको छ तपाईँले यहाँ।
हजुर,
मान्छे के गर्दैछ द्वन्द्व सङ्घ यत्रो भइरहेछ अहिले?
यही चिजहरू मैले आवाज भोलिको दिनमा चाहिँ मैले त अब धेरै गरेँ भने अब कति 7-8 वर्ष एज अ एक्सन म गराउन, त्यसपछि म पनि अपग्रेड अरू नै अब त्यसपछि अलिकति अलिकति बुढो पनि हुन्छु होइन, त्यसपछि अनि कुर्सीमा बसेर एज अ डिरेक्सन या केही या प्रोड्युस गर्ने त्यो चिज अब म चेन्ज भइहाल्छ नि। तर अब म पछि आउने जति पनि जेनेरेसनहरूलाई चाहिँ यस्तो चिजहरू नहोस् र बार बार चाहिँ परिवर्तन भन्ने कुराको लागि हामीले बाहिरबाट ल्यायो भनेर प्रचार प्रसारमा नआउने कन्डिसन होस् भन्नको लागि संस्थामा यो विषयमा पर्सि शनिबार मिटिङ पनि छ र त्यो सँगसँगै अब बाँकी कसरी अगाडि बढ्ने भन्ने कुराको हाम्रो सरसल्लाह अझ आउनै बाँकी छ।
ओके, एउटा अलिकति रमाइलो, जस्तो तपाईँले धेरै द्वन्द्व एक्सन हिरोहरूसँग काम गर्नुभयो, नेपाली फिल्ममा पछिल्लो समयमा एक्सन अलिक कम देखिन्छ पहिला जस्तो, जस्तो निखिल उप्रेती विराज भट्टको पालाभन्दा। के छ अहिलेको नायकहरूमा चाहिँ एक्सनको पोटेन्सियलिटी कति देख्नुहुन्छ तपाईँ?
अब अहिले त खासै कस्तो भने अब एक्सनको लागि नायकहरू पनि सायद इन्डस्ट्रीमा त्यति अहिले जन्मिनु भएको छैन, बिस्तारै बिस्तारै अब आउने एउटा सिलसिला चल्दैछ होइन। जति पनि यो बिचमा चाहिँ एउटा हाम्रो कल्चर, हाम्रो संस्कार जति पनि अब जस्तो जति अहिले नेपाली चलचित्र हाम्रो पब्लिकहरू अहिले खाडी मुलुक कोही कहाँ कोही कहाँ हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई आफ्नो नेपाल आफ्नो ठाउँ हेर्नको लागि यो बिचमा चाहिँ जस्तो जति पनि एउटा आफ्नो देशको पहिचान, हाम्रो देशको संस्कार के हो त, हाम्रो देशमा कस्तो चिज हो भन्ने कुरा यो देखाउनु पनि जरुरी थियो, किनभने आफ्नो देश के हो भन्ने कुरा महसुस त गराउन एउटा जरुरी थियो नि त। त्यसले गर्दाखेरि यो बिचमा जति पनि चलचित्रहरू एउटा यसले पनि एउटा आफ्नो देशको पहिचानको लागि चलचित्र बनिरहेका भएर त्यसले गर्दाखेरि चाहिँ लगभग लगभग अब एक्सन हिरोको एउटा म आफूले भन्नुपर्दाखेरि अहिले खासै त्यस्तो देखिन पाएको छैन। जस्तो विराजजी, निखिलजीहरू होइन, जुन समयमा एउटा एक्सनको उहाँले क्रेज बनाएर एउटा इन्डस्ट्रीलाई नै अगाडि जसरी लिएर जानुभएको थियो, अहिले त्यसरी सायद त्यति मैले
तर एक्सन गरिरहनु भएको छ, जस्तो प्रदीप खड्का, तपाईँले पूजा फार्केमै एक्सन गर्नुभयो, तपाईँले प्रदीप खड्काको back to back action film छ, पवन शाहजीको रामायण भन्ने फिल्ममा एक्सन छ, भनेपछि एक्सनमा त हिरोहरू अहिलेको चक्लेट हिरोहरू पनि देखिनु भएको छ।
हजुर हजुर। अब यसलाई उहाँहरूले कसरी आफ्नो त्यो एक्सनको लागि चाहिँ पर्दामा पब्लिकलाई प्रेजेन्ट गर्नुहुन्छ होइन। अहिलेसम्म त उहाँहरूको त्यसरी एक्सन हिरो भनेर प्रुभ भएको छैन। उहाँ त लभर बोयबाट एउटा क्यारेक्टर, त्यसपछि एज अ फेरि डिफ्रेन्ट डिफ्रेन्ट एउटा क्यारेक्टरमा उहाँहरू प्रस्तुत हुनुहुँदै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अहिले अब उहाँहरूले चाहिँ जुन मेहनत जुन हिसाबले आफूलाई एक्सनमा पनि एउटा लिएर आउन खोज्दै हुनुहुन्छ, सायद अब पब्लिकले कसरी दिनुहुन्छ त्यो चाहिँ अब एज अ पब्लिकको उसमा हुन्छ। हामीबाट गर्ने मेहनत भन्ने कुरा चाहिँ सकेसम्म पब्लिकले उहाँले गरेका चिजहरूलाई एक्सेप्ट गरोस्। एक्सेप्ट भयो सक्सेस होइन, भएन उहाँहरूले फेरि ट्राई गर्नुभएको थियो, त्यसपछि अब आफ्नो एउटा के गर्दाखेरि कुन क्यारेक्टर कसरी एउटा होल मुभीलाई चाहिँ मैले कसरी होल्ड गर्न सक्छु भन्ने चिजहरूलाई उहाँले सोच विचार चाहिँ गर्नुपर्छ।
अन्तिममा के छ तपाईँहरूको यस्तो फाइटरहरू धेरै हुनुहुन्छ, मैले अस्ति हामीले बरन बधुको सुटिङ पनि हेऱ्यौँ, तपाईँको निकै माथिबाट झर्नुभयो, हाम फाल्नुभयो, कति घाइते पनि हुनुभयो।
हजुर हजुर।
के छ नेपालमा छ उहाँको लागि सेफ्टी फ्युचर जुन तरिकाले दुःख गर्नुहुन्छ उहाँहरूले त्यो अनुसारको पारिश्रमिक छ नेपालमा?
अहिलेको कन्डिसनमा अलिकति निर्माताहरूले पनि अलिकति बुझिदिनु भएको छ, यो एक्सन भनेपछि एकदम गाह्रो चिज हो, यो चिजमा चाहिँ हामीले उनीहरूलाई नै रेस्पेक्ट माया दिनुपर्छ भन्ने चिज अहिले पछिल्लो टाइममा आएर अलिकति राम्रो हुँदै आएको छ। किनभने अब अहिले फाइटरको पनि हिजो भनौँ न लगभग यो कोभिड भन्दा अगाडिको समयसम्म चाहिँ बिचरा एउटा एक्सन गर्दाखेरि 5000 रुपियाँ पाउँथे, 6 दिन 7 दिन 8 दिन उनीहरू लड्न पछारिन पर्थ्यो होइन। र अब अहिलेको त्यसपछिको अहिलेको कन्डिसन आउँदाखेरि चाहिँ पर डे उनीहरूले अब 3000 रुपियाँ उनीहरूले पाउने पनि अहिले यो सिस्टम भएको छ। त्यसले गर्दाखेरि अब इन्सुरेन्स पनि सिस्टम सङ्घ संस्थाबाट पनि अब बिस्तारै बिस्तारै यो प्रोसेस पनि भइरहेछ। अहिलेको कन्डिसनमा चाहिँ राम्रो नै छ अहिले चाहिँ।
द्वन्द्व निर्देशकहरू चाहिँ के छ, तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ नेपालको काम गराई यहाँको पारिश्रमिक सबै?
मैले विशेष चाहिँ अब 2050 सालदेखि अहिले 81सम्म आउँदाखेरि लगभग 31 वर्षको हाराहारी भयो होइन। त्यो बिचमा त अब त्यो स्ट्रगल सङ्घर्ष भनेको कहिले त अब एक वर्षमा 500 रुपियाँ पाएको पनि छु मैले। एक वर्ष के अरे लाग्दा लाग्दा वर्षमा एउटा फिल्म कताबाट झुकेर पर्थ्यो, 500 रुपियाँ पारिश्रमिक पाइन्थ्यो होइन। अब त्यो समय पनि बिताएर यहाँसम्म आउँदाखेरि चाहिँ मेरो आफ्नो हिसाबबाट चाहिँ मलाई एउटा जुन प्रोफाइल छ त्यो अनुसारले त्यो मेन्टेन सहित अनिखेरि आफू सर्भाइभ सिम्पल, त्यस्तो एकदम भयङ्कर त्यो केही पनि होइन। बाहिर त्यो चिज भइदिए अब के अर्कै नै एउटा उसमा भइन्थ्यो होला होइन। जस रिलेसन मेन्टेन पनि गर्नु छ, आफूले इन्डस्ट्रीमा काम पनि गर्नु छ, सर्भाइभ हुनु छ भनौँ न। त्यसले गर्दाखेरि एभरेज त्यस्तो भयङ्कर केही पनि छैन।
भनेको अब फिल्म इन्डस्ट्रीको एक्सन डिरेक्टर भने यस्तै हो, मिलाएर विदेश जाउँ भन्ने खालको सोच त आएन।
विदेश अब म स्वयं मेरो लागि चाहिँ मैले सबै कुरा पाएको यहीँबाट हो होइन। नेम फेमदेखि लिएर अब अलिअलि जे जति छ सबै पाएकै यही इन्डस्ट्रीबाट हो। म त यो इन्डस्ट्रीलाई किनभने मैले त्यो जुन सङ्घर्ष मैले जुन गरेका चिजहरूलाई म त्याग्न त सक्दिनँ म होइन। तर मेरो बच्चा बच्चीको भविष्यको लागि केही समय सायद भनौँ न अलिकति ब्याकअप पनि इम्पोर्टेन्ट रहेछ क्या होइन। त्यो म यसपछिको यस
तपाईँ चाहिँ इस्टाब्लिस हुनुभयो, तर बच्चाहरूलाई भोलि के गर्ने भन्ने कुरामा तपाईँ अझै दुविधामा हुनुहुन्छ।
दुविधामा छु। त्यसले गर्दाखेरि भोलि म यो इन्डस्ट्रीबाट त बाहिर झान्न म होइन, र केही समय हराएँ भने पनि म आउँदाखेरि चाहिँ स्वयं म अब as a director as a producer भएर होइन फेरि यही इन्डस्ट्रीलाई नै निरन्तर दिने चाहिँ
भनेपछि विदेश जाने सोच मात्रै हुनुहुन्छ।
लगभग प्लानिङ छ।
ओके, भनेपछि अब त्यो खालको प्लानै धेरै फिल्म गरेको देखिन्छ कि फेरि।
किनभने अब यो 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 अहिले भर्खर मात्र होइन, हिजो त्यो बेलादेखि आजसम्म आउँदाखेरि 2050देखि आजसम्म आउँदाखेरि सम्भवतः सबैजनाले नै आफ्नो बच्चा बच्चीको भविष्यको लागि नै यो कदम चाहिँ मैले मात्र उठाएको होइन कि यहाँ
त्यही भएर नेपाली सिनेमा अझै पूर्ण रूपमा व्यावसायिक भएर रहेछ होइन?
छैन छैन छैन, त्यो चाहिँ छैन। मैले मेरो बच्चा बच्चीलाई भविष्य के दिने त? यो ठाउँ यहाँ त मेरो आफूसँग ताकत र मसँग मैले लड्न सक्ने जेलसम्म मात्र हो। म लड्न सक्दिनँ। जब म हस्पिटल लड्छु मलाई सम्भवतः बिचरा बाहेक केही पनि आउँदैन। त्यही भएर सकेसम्म म त्यो बिचरा चाहिँ हुन चाहन्न। त्यति मात्र मेरो बच्चा बच्चीको लागि मैले एउटा सोचेको, भविष्यको लागि सोचेको। तर मेरो आफ्नो चाहिँ सबै कुरा मैले यहीँबाट पाएको भएर यो चिजलाई चाहिँ फेरि म निरन्तरता दिन्छु।